नमस्कार। के भाषा मर्छ, नेपाली भाषा मर्छ भन्ने एउटा शीर्षकमा जुन यो संवाद कार्यक्रममा हामी उपस्थित छौँ। म राम लोहनी र मसँग संवादमा हुनुहुन्छ वसन्त थापा। वसन्त थापाको परिचय, वास्तवमा उहाँका अनुवाद र विभिन्न खालका लेख र विभिन्न वार्ताहरूमा हामीले थाहा पाइरहेका हौँ। उहाँ नेपाली भाषाको ममता गर्ने, नेपाली भाषालाई प्रयोग गर्ने र नेपाली भाषा मर्न लाग्यो भनेर बढी चिन्तित हुने व्यक्ति हुनुहुन्छ। यसलाई हामीले मोडरेटरको सट्टा कन्भर्सेसन, उहाँले केही महिना अगाडि, सायद एक वर्ष अगाडि, ओके, झन्डै एक वर्ष अगाडि कान्तिपुरमा कोसेलीमा एउटा लेख प्रकाशित गराउनु भएको थियो, के नेपाली भाषा मर्छ भन्ने शीर्षकमा। यसमा उहाँले व्यक्त गर्नुभएका तर्क र विभिन्न प्रमाण, विभिन्न आधारहरू र त्यसको आधारमा उहाँले निकाल्नुभएको निष्कर्ष आजको यही अवस्था रहिरहेमा ती अवस्थाको हामी चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ। अहिले 50 वर्ष पछाडि नेपाली भाषा मर्छ नै होला, सायद मर्छ भन्ने उहाँको निष्कर्ष छ। मर्छ नै भन्ने उहाँको एउटा निष्कर्ष छ। यसमा उहाँले मूलत तिनवटा तर्क गर्नुभएको छ। पहिलो तर्क, नेपाली वक्ताहरू, विशेष गरी पछिल्लो पुस्ताका युवा पुस्ताका वक्ताहरू, केटाकेटीहरूले नेपाली भाषालाई पूर्ण रूपमा प्रयोग गर्न छोडिसके। शुद्ध नेपाली लेख्न मात्रै होइन, शुद्ध नेपाली बोल्न पनि नसक्ने, आधाभन्दा बढी अङ्ग्रेजी प्रयोग गर्न बानी परिसकेका छन् र ठुला अभिभावकहरू, बाआमाहरू र यो वयस्क पुस्ताका युवाहरू पनि आफूलाई नेपालीभन्दा अर्को भाषा, विशेष गरी अङ्ग्रेजी भाषा आउँछ भन्दा गर्व गर्नेहरूको जमात बढ्दैछ, एउटा उहाँको त्यो चिन्ता। दोस्रो, नेपाली भाषाका प्रयोगकर्ताहरूले नेपाली भाषाको वारिस जिम्मेवारी लिएका छैनन्। नेपाली भाषालाई सुधार गर्नुपर्ने, गोडमेल गर्नुपर्ने, संरक्षण गर्नुपर्ने जिम्मेवारी कसैले लिएका छैनन्। नेपाली भाषाको मानकीकरण हुनै सकेन। त्यसले गर्दा नेपाली भाषा एक खालको उहाँले त्यो खाते जस्तो भनेर, जसको कसैले जिम्मेवारी लिँदैन, जसलाई कसैले शिक्षा दीक्षा दिँदैन, जसलाई कसैले अनुशासन सिकाउँदैन, जसलाई कसैले सभ्यता सिकाउँदैन, त्यसै गरी नेपाली भाषा पनि त्यो अवस्थामा पुगेको छ, बेवारिसी अवस्थामा पुगेको छ भन्ने उहाँको एउटा अर्को निष्कर्ष। यो र अरू सहायक निष्कर्ष प्रमाणहरूको आधारमा उहाँले नेपाली भाषा मर्दै त जाँदै छैन भन्ने तर्क गर्नुभएको छ। यसकै आधारमा म केही प्रश्न को रूपमा उहाँसँग संवाद गर्न चाहन्छु र यो क्रममा मेरो आफ्नो क्षेत्र भाषा विज्ञान मेरो आफ्नो क्षेत्र भएको हुनाले उहाँले पनि मलाई कुनै प्रश्न सोध्न सक्नुहुन्छ। एक खालको यो अन्तर्वार्ताभन्दा अन्तर्क्रिया र संवाद जस्तो रूपमा हामीले प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम म वसन्त थापाज्यूलाई स्वागत गर्न चाहन्छु। पहिलो प्रश्न यो शीर्षकबाटै मलाई सोध्न मन लाग्यो, नेपाली भाषा मर्छ भने यो भाषा मर्छ र खास भाषाको मृत्यु कस्तो खालको हुन्छ भन्ने मेरो जिज्ञासा पहिला रहन्छ। जस्तो संस्कृत भाषाको कुरा गरौँ न, संस्कृत भाषा अहिले कसैले बोल्दैनन्, तर लिखितमा छ, पढाइमा छ र एउटा त्यसको ठुलो साहित्य सञ्जाल छ, साहित्य सामग्री छ, साहित्य सम्पदा छ। संस्कृत भाषालाई हामी मरेको भाषा भन्ने, मृत भाषा भन्ने हो कि होइन एउटा। अब अर्को जस्तो कुसुन्डा भाषाको कुरा गरौँ। अहिले कुसुन्डा भाषाको एकजना वक्ता कमला खत्री नाम गरेकी एकजना महिला हुनुहुन्छ, उहाँ मात्रै कुसुन्डा भाषा बोल्नुहुन्छ। अब उहाँको मृत्यु भइहाल्यो भनेदेखि कुनै समय मृत्यु भइसकेपछि के कुसुन्डा भाषा चाहिँ मरेको ठहरिन्छ, अथवा यसभन्दा अगाडि कैयौँ भाषाहरू इतिहासमा लुप्त भएर गए, ती भाषा चाहिँ मरेका हुन्? खास भाषा मर्ने भनेको चाहिँ के हो, त्यो हामीलाई प्रश्न पारिदिनुहोस् त पहिला। भाषा मर्ने भन्नाले हामीले के बुझ्ने हो?
राम सर, यो त तपाईँको आफ्नो पेट सब्जेक्ट हो, आफ्नो निजी पेवा विषय हो, तपाईँ मलाई नै प्रश्न गर्नुहुन्छ है। जे होस्, प्रश्न उठाइहाल्नुभयो। मलाई लागेको के हो भने भाषा मर्ने भनेको के हो? भाषाको दुईटा पक्ष हुन्छ, एउटा कथ्य बोलिने, अर्को लेख्य। मैले लेखेको जुन लेखको प्रसङ्ग राम सरले गर्नुभयो अहिले भर्खरै, त्यसमा मेरो के जिकिर छ भने नेपाली भाषा मर्छ यस अर्थमा कि यसको प्रगति, यसको समृद्धि हुँदैन, यसको क्षयीकरण हुँदै जान्छ। भाषा भनेको ज्ञान, विज्ञान, दर्शन प्राप्त गर्ने माध्यम हो। तर यदि लेख्य भाषा जीवित रहेन भने त्यो मृत तुल्य नै हो। र मैले त्यस प्रबन्धमा, त्यस लेखमा यो आफ्नो डर प्रकट गरेको छु। बोल्ने त रहलान्, अहिले पनि नेपालको जनसङ्ख्या हामी झन्डै झन्डै 3 करोड पुगेको छ, नेपाल बाहिर पनि नेपालभाषीहरू छन्, तसर्थ त्यस अर्थमा रहला, तर के कथ्य भाषाको रूपमा यो उत्कृष्ट नयाँ नयाँ साहित्य सिर्जना गर्ने, दर्शन विज्ञानसम्म पुग्ने सशक्त माध्यमको रूपमा रहँदैन भन्ने मेरो चिन्ता हो। संस्कृतको कुरा गर्नुभयो, संस्कृत एक अर्थमा भन्यो भने त्यो मृत भाषा हो, दैनन्दिन उपयोगमा छैन, त्यो जीवित भाषा होइन। त्यो कहाँ छ? साहित्यमा छ, इतिहासमा छ, पुराणहरूमा छ। त्यो म्युजियमको विषय बन्यो, त्यसको दैनन्दिन अभ्यासकर्ताहरू छैनन्। लेख्य साहित्य बडो समृद्ध छ, त्यसमा कुनै शङ्का छैन। जस्तो युरोपियन सन्दर्भमा भन्ने हो भने ल्याटिन भाषा, ल्याटिन भाषा बिना त युरोपका कुनै पनि भाषा साहित्यको के भन्नुहुन्छ, इतिहासै खत्तम हुन्छ, बुझ्नै सकिन्न। सबैको मातृभाषा हो, मदर ल्याङ्ग्वेज। त्यसै गरी संस्कृत धेरै भाषाहरूको मदर ल्याङ्ग्वेज हो, त्यहाँबाट निश्चित भएको छ। नेपाली, हिन्दी, अरू सबै भारोपेली भाषा जसलाई भन्छौँ, इन्डो युरोपियन ल्याङ्ग्वेज, त्यसको चाहिँ नि मातृभाषा हो संस्कृत। जीवित छ तर लेख्य अर्थमा मात्रै, कथ्य रूपमा छैन। तसर्थ त्यसलाई भन्नुपर्ने हुन्छ इतिहासको यो म्युजियमको भाषा भयो, जसरी ल्याटिन भयो। कुसुन्डाको कुरा गर्नुभयो, सही कुरा हो। बोल्ने अभ्यास गर्ने मान्छे नभएपछि त त्यो भाषा मर्छ। प्रत्येक दिन यहाँ मात्रै होइन, विश्वका धेरै ठाउँमा भाषाहरू मरिरहेका छन्। यहीँ पनि म के बताउँ, सरलाई थाहा होला, बताइदिनुपर्छ हाम्रा साथीहरूलाई, श्रोताहरूलाई। एउटा लोपोन्मुख भाषा भनिन्छ, लोप भएको भाषा त भइहाल्यो, हराएको भाषा, अनि हराउनै हराउनै लागेको त्यो कुसुन्डा जस्तो भाषा, उहाँहरूले त्यसलाई वर्गीकृत गर्नुभएको छ भाषा वैज्ञानिकहरूले। र मलाई डर के हो भने यही रीत रहेमा, जस्तो अर्थशास्त्रको सिद्धान्तको कुरा गर्दाखेरि यो सिद्धान्त लागू हुन्छ, त्यसमा शर्त हुन्छ, other things remaining the same, यही रीत रहेमा हराउँछ भन्ने हो। अहिलेको रीत के छ, अहिलेको चलन के छ? मैले त्यो मेरो लेखमा मेरा ससाना नाति नतिनाको वास्तविक उदाहरण दिएर लेखेको छु। लेख्दाखेरि त्यो नाति 8 वर्षको थियो, नातिनी 5 कि अहिले एक एक वर्ष बढ्यो भनौँ न। नातिनी त एक क्लासमा पनि चढेकी थिइनँ, पढेकी थिइनँ, एक क्लासभन्दा मुनितिर हुन्छ नि त्यसमा। तर त्यो दुई दाजुबहिनी आपसमा अङ्ग्रेजीमा कुरा गर्छन्, अङ्ग्रेजीमा झगडा गर्छन्। बाजे चाहिँ नेपालीमा लेख्छ, नेपालीमा कल्पना गर्छ, नेपाली भाषाबारे चिन्ता गर्छ। र मेरा नाति नातिनी त्यो प्रतिनिधि पात्र मात्रै हुन्, उसका पुस्ता, तिनीहरूका आमाबाउका पुस्ता काठमाडौँमा बसियो, छोराछोरीलाई राम्रै स्कुलमा पढाइयो, जसलाई अचेल चलन चल्तीको भाषामा बोर्डिङ भन्छ नि। बोर्डिङको अर्थ पनि विस्तार भएर के छ भने कस्तोलाई चाहिँ बोर्डिङ भन्ने, जहाँ अङ्ग्रेजी पढाइन्छ, अर्थ विस्तार भएर। खास गरी बोर्डिङको अर्थ के हो भने जहाँ खाना बस्नको व्यवस्था हुन्छ, त्यो शाब्दिक अर्थ। र हामीले पनि सकि नसकी छोराछोरी राम्रै स्कुलमा पढायौँ, अङ्ग्रेजी उनीहरू पनि जान्ने भए। उनीहरू पनि मेरी छोरी ज्वाइँभन्दा बढ्ता चाहिँ छोरा बुहारी। अब किन भन्नुहोस्, छोरो सेन्ट जेभियरमा पढेको, बुहारी सेन्ट मेरिजमा, अब के चाहियो? उनीहरू पनि छोराछोरीले नेपालीमा हकार्ने, नेपालीमा सम्झाउने, बोल्ने होइन, भर्सके अङ्ग्रेजीमा बोलिरहेका हुन्छन्। अब र फेरि म भन्छु, मेरा छोरा बुहारी पनि प्रतिनिधि पात्र हुन् उनीहरूका पुस्ताका। कहीँ पनि जानुहोस्, कुनै पनि ठाउँमा, पार्कमा होस्, सपिङ मलमा होस्, कुनै पनि ठाउँ जहाँ मानिसको भेला हुन्छ, त्यो 40, 35, 40 मेरो छोराछोरीको उमेर त्यस्तै 40को वरपर छ। यी सबै आमा बाबुहरू न न न न न, come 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 come, sit down, thank you, welcome, well. यो यसलाई अङ्ग्रेजीमा प्यारोटिङ भन्छ। सुगा जस्तो के सुगा, अर्कोले अङ्ग्रेजी बोलेदेखि म पनि त्यस्तै गरेर बोल्नु पाएँ, म पनि अरूलाई जोरी पारीलाई देखाउन सक्थेँ म अङ्ग्रेजी जान्दछु भन्ने। यो बडो डरलाग्दो प्रवृत्ति एउटा हो।
अब यहाँले भन्नुभयो अनुसार संस्कृत भाषा लिखितमा मात्रै छ, कथ्यमा छैन, त्यसकारण यो मृतप्राय हो। जस्तो अर्को भाषा छ कुसुन्डा, जुन केही वर्षभित्रमा त्यसको कुनै साहित्य पनि रहने छैन, वक्ता पनि रहने छैन, लिखित रूप पनि हुने छैन। त्यसका केही रेकर्डहरू होलान् व्याकरण लेखिएका, तर भाषाको रूपमा त्यसको कुनै साहित्य रहने छैन, त्यसका कुनै कविताहरू अथवा लोक साहित्य पनि रहने छैन। त्यो भाषा पनि मृत। र भविष्यमा कुनै समय नेपाली कथ्य रूपमा मात्रै रहन्छ, तर लिखित रूपमा नरहन सक्छ, रहँदैन। त्यस कारण त्यसलाई नि मृत भन्ने भन्दाखेरि मृतको अलिकति परिभाषा चाहिँ अस्पष्ट भयो कि जस्तो लाग्यो मलाई। जस्तो संसारमा अहिले 6000 भन्दा बढी भाषा बोलिन्छन्। नेपालमा पनि गएको हाम्रो जनगणनामा 125 भाषाको सूचीकृत छ। ती 125 भाषामध्ये एकदम सीमित भाषाको मात्रै लिखित साहित्य छ, लिखित रूप छ। अधिकांश भाषा बोलिन्छन् मात्रै। त्यसो भए ती भाषालाई नै हामीले मृत भन्ने।
मैले अघि नै भने, भाषाको व्यवहारिक उपयोगिता के हो? कम्युनिकेसन।
कम्युनिकेसन त लिखित नभएर कथ्यमा पनि हुनसक्छ नि त।
त्यही त, कथ्य हुनसक्छ होइन, कम्युनिकेसन हो, त्यो चाहिँ नि एउटा कथ्य रूपमा हुन्छ। हामी आफ्नो भाव प्रकट गर्छौँ, आफ्नो भावना प्रकट गर्छौँ, खुसी हुन्छौँ, रिसाउँछौँ, हाँस्छौँ। म कुरा गरिरहेछु एउटा समृद्ध जीवित भाषा हुनका लागि त्यसका केही अवयवहरू हुनुपर्छ, जसको माध्यमबाट हामी उच्चतम ज्ञान, उच्चतम दर्शन, विज्ञान त्यहाँसम्म पुग्न सक्नुपर्छ। सधैँ यत्तिकै बसेर हुँदैन,
मतलब त्यो भाषा विकास मैले बुझेँ।
यो कचल्टिएर बसिराख्नु हुँदैन।
भाषा जसरी एउटा सानो बेर्ना जसरी बिस्तारै विकास भएर वृक्ष बने जसरी, त्यसमा फल लागे जसरी त्यसमा केही हुनु पर्यो। यदि त्यो हुँदैन भने, त्यसमा मलजल गोडमेल भएन भने त्यो मृत वा मृत सरह भयो। त्यो बुझेँ। अब वृद्धि हुँदै जाँदा जसरी सानो बेर्नालाई चाहिँ हामीले वृद्धि भएर ठुलो वृक्ष भन्छौँ, त्यसमा परिवर्तन त हुन्छ। त्यो परिवर्तनलाई जस्तो केही वर्ष अगाडि हामी कहाँ नेपाली भाषाको बारेमा प्रज्ञा प्रतिष्ठानले छापेको शब्दकोशलाई लिएर यहाँ धेरै बवाल भए, बवन्डर भए, विभिन्न व्यक्तिहरू विभिन्न खेमामा वर्गमा विभाजित भए, एक प्रकारको भाषाको युद्ध नै भयो एक प्रकारको। जस्तो केही शब्दकोशहरूलाई जलाउने काम पनि भए र एउटा वर्ग एउटा समूह गठन भयो। त्यो संशोधन गरिएका कतिपय चाहिँ हिज्जेका रूपहरूलाई फेरि पुरै रूपमा फर्काउने प्रयासहरू पनि भयो र कोर्टमा मुद्दा पनि भयो। जस्तो कोर्टमा मुद्दा भएको सर्वोच्च अदालतबाट एउटा चाहिँ आदेश के भयो भने भाषालाई चलाउने काम विश्वविद्यालयका प्राध्यापकहरू, विश्वविद्यालयले, प्रज्ञा प्रतिष्ठानले गर्न नेपालको हालको संविधानले दिँदैन। भाषा जुन रूपमा छ त्यसलाई चलाउन कुनै पनि नयाँ नियम बनाएर भाषालाई सुधार गर्ने नाममा परिवर्तन गराउन अधिकार प्राध्यापकहरूलाई, विश्वविद्यालयका अनुसन्धानदाताहरूलाई, प्रज्ञा प्रतिष्ठानलाई कसैलाई पनि छैन। यदि हाम्रो संविधान अनुसार भाषामाथि कुनै नियम अथवा चाहिँ कुनै आदेशहरू जारी गर्न सक्छ भने अहिले नेपालको संविधान अनुसार गठन भएको भाषा आयोगलाई मात्रै छ भन्ने जस्तो सर्वोच्च अदालतको एउटा आदेश आयो। अब त्यसो हो भने अहिले भाषा आयोगमा हामीले केही सदस्यहरू हुन्छन्, केही भाषाविदहरू छन्, भाषा वैज्ञानिकहरू छन्, केही कविहरू छन्, साहित्यसेवीहरू छन्। अब उनीहरूले भाषाको सुधार गर्ने नाममा नियम कानुन अथवा आदेश जारी गर्न पाउँछन् के होला?
भाषा बचाउने भनेको फेरि अभ्यासकर्ताले हो। भाषालाई म कहिले कहिले कसरी हेर्छु भने यो बग्दो नदी जस्तो हो। अनि व्याकरण के हो भने त्यो नदीलाई यसो बाँधेर नहर बनाएर सिँचाइ गरे जस्तो हो। नत्र त्यो छाडा हुन्छ नि, बाढी ल्याउँछ, सदुपयोग गर्नु पर्यो। व्याकरणको हैसियत त्यो हो। कहिलेकाहीँ पानी त्यो बाँधबाट, त्यो नहरबाट अलिकति मास्तिर त्यसलाई के भन्ने, उछिनेर पानी बग्छ। भाषा कहिले कहिले व्याकरण सम्मत नभए पनि राम्रो सुनिन्छ। त्यसो गर्दा म एउटा उदाहरण ठ्याक्क मलाई याद आइहाल्यो। अरुणा लामाले गाएको एउटा गीत नयाँ पुस्तालाई सुन्नु भएको छ कि छैन, तर नयाँ पुस्ता पो हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन। यहाँ फुल नखिली छ, बाहर आउन नै भुलेछ, जितेन्द्र बरदेवाद्वारा रचित गीत हो कि। मलाई यो नखिली भन्ने शब्दले यस्तो मन छुन्छ, नखिलेको सायद तपाईँलाई थाहा होला, व्याकरण सम्मत नहोला, तर कति सुन्दर हुन्छ। तसर्थ केवल अहिले फैसलाको कुरा गर्नुभयो, यो कानुनी आदेश जारी गरेर भाषालाई कज्याउन सकिँदैन, गलत कुरा हो। भोलि आयोगले पनि त्यस्ता कुराहरू आयो भने व्यवहारमा भाषा बोल्नेले, अभ्यासकर्ताले त्यसलाई रिजेक्ट गरिदिन्छ, त्यसलाई चाहिँ अस्वीकार गरिदिन्छ मेरो विचारले।
भाषा निश्चितै रूपमा यसमा मेरो पनि सहमति छ। भाषाको कुनै परिवर्तन हुन्छ अथवा चाहिँ कुनै जुन रूप यथावत रहन्छ भने त्यो भाषाको प्रयोक्ताबाटै हुन्छ।
यदि भाषाको प्रयोक्ताले त्यो भाषालाई प्रयोग गर्न चाहेन भने त्यसलाई कसैले पनि केही गर्न सक्दैन। जस्तो अहिले भाषिक अधिकारका कुराहरू छन्, ल्याङ्ग्वेज राइटका कुराहरू छन्, जस्तो ल्याङ्ग्वेज राइटको कुरा अन्तर्राष्ट्रिय रूपमा उठिरहेको छ। म अमुक भाषा बोल्छु तर मेरो बच्चाहरूले अथवा मैले मेरो भाषा बोल्दिनँ भन्न पाउँछु कि पाउँदिनँ भन्ने खालका कुराहरू, जस्तो कोही गुरुङको वक्ताले म मेरो बच्चाहरूलाई गुरुङ भाषा सिकाउँदिनँ अङ्ग्रेजी भाषा सिकाउँछु भन्न पाउने अधिकार रह्यो कि रहेन, एउटा त्यो हामीसँग ज्वलन्त एउटा समस्या। त्योलाई छोडेर म के भन्न, मेरो अहिलेको चासो चाहिँ जस्तो भाषाका प्रयोक्ताहरूले जस्तो यहाँले भन्नुभयो अनुसार भाषा एउटा बग्दो नदी हो, किनभने हामीले बगेको नदीमा एउटै नदीमा फेरि पाइला राख्न सक्दैनौँ भन्ने हाम्रो एउटा चाहिँ पुरानो कहावत छ। आज अहिले बगेको पानी त तल पुगिसक्यो, त्यही नदीमा आउने पानी नयाँ पानी हुन्छ। त्यसो हो भने यदि भाषा बग्दो नदी हो भने प्रत्येक पटक हामीसँग भाषामा नयाँ नयाँ रूपहरू कुनै न कुनै रूपमा आइरहेका होलान्। ती लिखितमा आउने हुँदैनन्। लिखितमा आउने भए 2000 झन्डै झन्डै 2200-2300 वर्ष अगाडि पाणिनीले निर्धारित गरेको रुल संस्कृतमा आजसम्म कायम छ र संस्कृतलाई हामीले त्यो नियमलाई नागेर परिवर्तन गरेर लेख्न पनि पाइँदैन, कसैले बोल्छन् भने बोल्न पनि पाइँदैन। गएको हाम्रो यो सेन्सस जनगणनामा हजारौँ व्यक्तिहरूले आफूलाई चाहिँ संस्कृत भाषाको वक्ताको रूपमा दर्ता गराएका छन्। अहिलेको हाम्रो आधिकारिक तथ्याङ्कलाई हेर्ने भने संस्कृतलाई पहिलो भाषा मान्ने, मातृभाषा मान्नेहरूको सङ्ख्या हाम्रो रेकर्डमा छ। त्यो अर्थमा हामीले संस्कृत भाषालाई मृत भन्न पाइएन कम्तीमा हामीसँग डेटा तथ्याङ्क हुँदाहुँदै। तर संस्कृत भाषाको रूप परिवर्तन भएको छैन, किनभने त्यो व्याकरणको रूपलाई कसैले चाहिँ बिगार्यो भने उसले के भन्छ, व्याकरण पाणिनीको व्याकरण अनुसार अथवा महाभाष्य पतञ्जलीको महाभाष्य अनुसार त्यसको स्वरूप सिद्ध हुँदैन भने त्यो अव्याकरणिक, गैर व्याकरणिक भयो, यसलाई प्रयोग गर्न पाइँदैन भन्यो। तर यदि भाषा बग्दो नदी हो, यदि जीवित कुनै खालको चाहिँ त्यस्तो विषयवस्तु हो भने नेपाली भाषामा निरन्तर परिवर्तन भइरहेका छन् भनेर हामीले स्वीकार्नु पर्यो नि। त्यो निरन्तर परिवर्तन भइरहेका कुरालाई लिखित रूपमा हामीले कसरी व्यवस्थित गर्ने, कसरी समायोजन गर्ने? जस्तो मैले के बोलिराखेको छु त्यो लिखितमा आउन पाउँछ कि पाउँदैन? मैले बोलिराखेको कुरा जस्तो आजभोलि कतिपय आख्यान लेखकहरूले, विशेष गरी वक्ताहरूले जस्तो बोल्छन् पात्रलाई यथारूपमा प्रकट गर्ने, रियलिस्टिक वास्तविक चरित्र चित्रण गर्ने प्रयासमा उसको वक्ता व्यक्तिको बोल्ने भाषालाई लिखित भाषाभन्दा फरक ढङ्गले लेख्न थालिएको छ। त्यो के व्याकरणको अथवा भाषाको विरुद्धमा हो?
बल्ल 25 मिनट
त्यो मानकीकरण होइन?
अब संस्कृतको कुरा गर्नुभयो नि,
बल्ल 25 मिनट भयो के हेर्ने?
संस्कृतको जो जुन पाणिनीको व्याकरणबाट अहिले त्यसलाई के भन्ने, नियन्त्रित छ, जकडिएको छ, एक सुता पनि यताउति हुन पाउँदैन भन्नुभयो नि। मलाई लाग्छ संस्कृत जनबोलीबाट यसरी हराउनु र म्युजियममा सीमित हुनुको कारण त्यो हो। भाषा त परिवर्तनशील छ। भानुभक्तको बेलाको त्यो खाया दिया अहिले छ, जङ्गबहादुरको ऐनको भाषा अहिले छ, 40 वर्ष अगाडिको भाषा पनि छैन। त्यसै हुनाले अघि हामी खाते शब्द प्रयोग गऱ्यौँ, खाते शब्द आएको कति भयो? 15 वर्ष।
त्यस्तै भयो होला।
हाम्रोमा त्यस्तो चलन छैन दुर्भाग्यवश। अङ्ग्रेजी भाषा जो विश्वको समृद्ध भाषा मध्ये हो, अक्सफोर्ड डिक्सनरीले प्रत्येक वर्ष नयाँ नयाँ प्रविष्टि गर्छ। जनबोलीबाट आयो खाते भन्ने आयो, हेर्छ, जस्तो अङ्ग्रेजीमा सेल्फी भन्ने आयो नि, सबैले बुझाएको छ सेल्फी। आउने बित्तिकै राखेन अक्सफोर्ड डिक्सनरीले, हेऱ्यो यसको प्रयोग कसरी भइरहेछ, यसका प्रयोक्ताहरू कति छन्, अनि उसले ट्याक्क अब बेला भयो भनेर राख्छ। हरेक वर्ष समाचार आउँछ, यतिवटा नयाँ नयाँ शब्दहरू, अङ्ग्रेजी भाषाका नयाँ नयाँ शब्दहरू अक्सफोर्ड डिक्सनरीमा प्रविष्टि पाए।
त्यो के हो भनेपछि नित्य नवनीत, नित नवीन
म के हुन्न
सधैँ नै भाषाको विशेषता हो, नत्र भाषा मरिहाल्छ नि।
मिलन टाठी बाटी म भन्दा।
त्यो त के भन्छ, अघि नै मैले भने नि, त्यो म्युजियमको एउटा वस्तु मात्रै हुन्छ नि।
ओके
अब यो विषयमा जस्तो भाषा निरन्तर परिवर्तनशील छ, भाषामा नयाँ नयाँ शब्दहरू आविष्कार भइरहन्छन्, सिर्जित भइरहन्छन्, नयाँ नयाँ व्याकरणिक नियमहरू पनि सायद विभिन्न ढङ्गले विकास भएर आएका होलान्। तर ती कुराहरूलाई हामीले लिखितमा समायोजन गर्ने कि नगर्ने, जस्तो गएको केही नेपाली भाषाको जुन हिज्जे लगायतका जुन विवादमा जस्तो पिठो पहिला हामीले परम्परागत भाषाभन्दा दीर्घ लेखिन्थ्यो, ह्रस्व लेख्न थालियो, मिठोलाई दीर्घ लेखिन्थ्यो, ह्रस्व लेख्न थालियो, ठुलोलाई दीर्घ लेखिन्थ्यो, ह्रस्व लेख्न थालियो। किन भन्दाखेरिमा भाषा वैज्ञानिक दृष्टिकोणले नेपाली भाषामा ह्रस्व र दीर्घ भनेर जुन छोटो र लामो इकार उकारको भेद छैन, त्यो वैज्ञानिक तथ्य हो। मैले मिठो भन्दाखेरिमा मिठोको स्वाद अथवा मिठोको शब्दले दिने अर्थ फरक हुँदैन, त्यसको गुण मात्रै थोरै र धेरै हुन्छ। तर यसरी भएको परिवर्तनलाई हामीले मानकीकरण भएको अथवा चाहिँ एकरूप दिने प्रयास भन्ने एउटा समूहले भन्यो, तर अर्को समूहले बोल्ने कथ्य भाषालाई, बोलिएका भाषालाई यसरी जथाभावी लिखित भाषामा सार्न पाइँदैन, भाषालाई यसपछि यसरी जबरजस्ती हस्तक्षेप गर्न पाइँदैन भन्ने भन्यो। अब भाषाको मानकीकरण गर्ने चाहिँ त्यसो भए कसरी त? बोलिएका भाषाहरूलाई लिखितमा लेख्न पाइँदैन एउटा, भाषा निरन्तर परिवर्तनशील छ पनि भन्ने, परिवर्तित रूपलाई लिखितमा हामीले प्रवेश गराउन पनि नपाइने, मानकीकरण गर्ने चाहिँ कसरी?
अब यो त्यति सजिलो विषय चाहिँ होइन। मैले आफ्नो त्यो लेखमा यसबारे पनि चिन्ता जाहेर गरेको छु। कुनै एउटा यस्तो निकाय, संस्था या प्राधिकरण भनौँ, हामी कहाँ भएन। राणाको समयमा हामी सबैलाई थाहा छ, गोर्खा भाषा प्रकाशनी समिति, जो पछि गएर नेपाली भाषा प्रकाशनी समिति भयो, भाषानुवाद परिषद भन्ने रह्यो एउटा निकाय, त्यसको नियन्त्रण थियो, राम्रो होस् नराम्रो होस् नियन्त्रण उसको थियो। कहाँसम्म भने विद्वान जनकलाल शर्माले आफ्नो लेखहरूमा त्यो उल्लेख गरेका छन्, काठमाडौँमा साइनबोर्ड या सूचना पार्टी लेख्नलाई पनि भाषानुवाद परिषदको अनुमति चाहिने रहेछ। कसैले एउटा कुनै पसलको नाम गणेश ब्रदर्स भनेर राख्न चाहेछ, पछि त्यसमा भाषानुवाद परिषदबाट के अनुमति पाएछ भने गणेश ब्रदर्स भएन, गणेश दाजुभाइ राख्नु भनेर। त्यस बेला चल्थ्यो। म सुरुमा काठमाडौँ आउँदाखेरि मैले त्यो एक दुईवटा साइनबोर्ड देख्छ कि फल्ना केस कर्तनालय, के हो? म त धरानमा हुर्के बढेको, पूर्वेली, थाहा थिएन। अनि अर्को सायद यो के भन्छ, खाजा खानेलाई चमेना घर है, जो कि पूर्व चलेको थिएन, त्यो देख्थेँ है म।
चमेना गृह।
अनि पछि त्यो जनकलाल शर्माको लेख पढेपछि लाग्यो यो चाहिँ भाषानुवाद परिषदले गर्दाखेरि केस कर्तनालय, सलुन होइन, जो कि हामी भन्ने गर्थ्यौँ पूर्वतिर। अनि त्यस बेला त्यस्तो थियो। एकपल्ट भाषाका जम्मै के भन्ने अलिकति यसको इतिहासमा चासो राख्नेलाई थाहै होला, एकताका त हाम्रो हरेक, किन हाम्रो अन्तिम शब्दको अन्तिम ऊ चाहिँ के भन्छ त्यसलाई, तपाईँको वैज्ञानिक भाषा वैज्ञानिक अन्तिम वर्णलाई चट्ट खुट्टा काट्ने के हलन्त, हरेक शब्दको पछाडि हलन्त हुने गर्थ्यो। त्यो पनि हलन्त विरोधी चल्यो, अनि हलन्तबाट हामीले मुक्ति पायौँ। अब हामी केही हुन् छन् भन्ने चाहिँ त्यसमा मात्रै हलन्त राख्थ्यौँ। भाषाले हाम्रो नेपालीले भाषाले विकास गरेको त्यो उदाहरण हो।
त्यसपछि आयो झर्रोवादी आन्दोलन, तारानाथ शर्मा, बालकृष्ण पोखरेल प्रभृति इत्यादि। बनारस, मूलत बनारसबाट थालिएको थियो। एकदम यो नेपाली भाषालाई संस्कृतकरण, संस्कृतिकरण होइन कि संस्कृतकरण हुनबाट रोक्नका लागि हामीले झर्रोवाद सुरु गर्छौँ भन्नु उसले गरे हरेक चिज। अब के भन्नु, अब एकछिनका लागि भनौँ न, प्रेम संस्कृत भयो, उदाहरण झट्टै त्यही आयो है मलाई। पुष्प संस्कृत हो, फुल नेपाली भयो, प्रेम संस्कृत भयो, माया अझ पोखरेलले त मुया पनि भन्छन् के, माया नेपाली भयो। यो झर्रोवादी थियो। तर पछि झर्रोवादी पनि यति टर्रोवादी हुँदै गयो कि हदै के अब हामीले सम्पादकीय भन्ने त हामी सम्पादकले लेख्ने सम्पादकीय भन्ने गर्छौँ नि। बालकृष्ण सरले के भनिदिनु भयो, सम्पादक केउली। अलिक भाषाले सरलता खोज्छ, सहजता खोज्छ। सम्पादकीय ठिकै छ नि, यद्यपि यो संस्कृत उत्पत्तिको हो, सोझै संस्कृत हो, त्यसमा झर्रोकरण गर्ने हिसाबले सम्पादकीयली भन्दा त अलिकति घाँटीमा अड्किन्छ नि। त्यसो झर्रोवाद पनि बिस्तारै बिस्तारै समय सारमा टर्रोवाद हुँदै गयो। तर त्यसले एउटा छाप त छोड्यो। संस्कृतको विकल्पमा हाम्रा यस्ता यस्ता शब्दहरू पनि छन् भन्ने त्यसले स्थापित गरिदियो र हामी त्यसलाई प्रयोग पनि गरिरहेका छौँ। तर त्यसपछि मलाई लाग्दैन कुनै भाषाको आन्दोलन भयो, भाषा सच्याउने काम भयो। हो, एउटा नेकसुले नेपाली कसरी शुद्ध लेख्ने भन्ने केही वर्ष अगाडि केही विद्वानहरू को पहलमा उसले यसरी यसरी शुद्ध लेख्ने भन्ने निकाल्यो। तर त्यो कोही निक्ल्यो भने त्यसको अर्को त पोलिटिकल पार्टी आए जस्तो भयो, बहुदलको समय छ, अर्कोले त्यो हुँदैन भनेर विवाद खडा भयो। अघि त्यही कुरा गर्नुभयो सरले, दुईवटा पार्टी त मत विमत हुनु त एकदम स्वाभाविक हो। नेति नेति जायते तत्त्वबोध हुँदैन, होइन, अस्वीकार गर्नु पर्यो, होइन भन्न जानु पर्यो, त्यो ठिक छ, विवाद आयो, तर विवादको समाधान हुनु पर्यो नि। विद्वानहरूले भन्लान् अब एउटा सिद्धान्त यो अपनाएर अर्को सिद्धान्त यो, यसो हुनुपर्छ। हामी त अन्यलमा पऱ्यौँ नि, हामी भ्रमित भयौँ, बुझाइदिनु पर्यो। मेरो आपत्ति यो पनि हो, कोही भएन, प्रज्ञा प्रतिष्ठान छ, अब त्यो प्रज्ञा प्रतिष्ठानको अगाडि प्रज्ञा भनेर राख्ने नराख्ने भन्ने अहिले छ, केही खास काम गरिरहेको छैन। यद्यपि त्यो मात्रै होइन, अपितु त्यो प्रज्ञा प्रतिष्ठानले त बालकृष्ण गुरुहरूले गरेको कुरालाई खराब गरिदियो। जो नेपाली शब्दकोश थियो जसलाई हामीले मानक मान्दै आयौँ कति वर्षदेखि, भत्ताभुङ्ग पारिदिए। बृहत्तर सभा हुनुपर्थ्यो विद्वतजनको, त्यसमा चाहिँ विचार विमर्श हुनुपर्थ्यो, वाद विवाद हुनुपर्थ्यो, अनि एउटा निष्कर्षमा निस्कनु पर्थ्यो। अनि हामी जस्तो प्रयोक्तालाई, हामी वैयाकरण त होइनौँ नि, हामी व्याकरणविद त होइनौँ नि, हामी साधारण प्रयोक्ता हौँ। हामीलाई यो हो भनेर बताइदिनुहोस्, हामी मान्छौँ, तर यसरी रडाको नमचाउनुहोस् र हामीलाई अन्यलमा नपार्नुहोस्।
यो मानकीकरणमा तपाईँले भन्नुभएको चाहिँ एउटा आधिकारिक र सर्वसम्मत निकाय हुनु पर्यो र भाषामा भइरहेका परिवर्तनहरूलाई त्यसमा आत्मसात गराउनु पनि पर्यो। तर अहिले भर्खर भन्नुभयो अनुसार बालकृष्ण पोखरेलले शहीदलाई त्यो हामीले चल्तीका मोटो सवाला शहीदलाई पातलो स गराएको बालकृष्ण पोखरेलले हो, बालकृष्ण पोखरेलले गराउनु भएको हो।
पक्का।
अब शहीदको ही दीर्घ नगरेर रस्सो गर्ने काम पनि बालकृष्ण पोखरेलले हो। अब पछिल्लो समय जे भयो मैले बुझ्दाखेरिमा चाहिँ के भने 40 सालमा नेपाली त्यो बृहत शब्दकोश जुन निक्ल्यो त्यसकै निरन्तरतालाई सायद 10% गर्नुपर्ने थियो होला, 20% गरे कि 20% गर्नुपर्ने थियो होला, 40% गरे कि बालकृष्ण पोखरेलले सुरु गरेको खनेको डोबलाई अगाडि बढाएको होला भन्ने मैले बुझ्छु।
तर यहाँले भन्नुभयो अनुसार त पछिल्लो समय त गलत काम गरेछन् नि त। अब त्यो एउटा चाहिँ हाम्रो समस्या छ, समाधान भएको छैन। यो मानकीकरणको हाम्रो समस्या छ। मानकीकरणले भाषाको प्रयोगकर्ताहरूलाई एकरूपीकरण गराउनु पर्यो। सामान्य भाषा प्रयोग गर्नेहरूले, आम सञ्चारमा प्रयोग गर्ने पत्रकारहरू, लेखक र विभिन्न खालका जस्तो टेलिभिजनमा समाचार भन्नेहरूले विद्यालय भन्न जान्दैनन्, सुन्नुभयो होला, विद्यालय भन्छन्, विद्यालय भन्छन्, विद्यार्थी भनेको सुनिन्छ धेरैले, विद्यार्थी भन्न नजान्ने हुन्छन्। अनि त्यसै भएर लेख्दाखेरिमा चाहिँ सिकाउनुपर्छ केही भन्ने खालको त्यो बेलामा त्यो तर्क वितर्क आयो, जसले गर्दाखेरिमा एकरूपीकरण गर्ने प्रयास, चाहे त्यो सही ढङ्गले भएको होस् अथवा गलत ढङ्गले भएको होस्, त्यो एउटा प्रयास भएको थियो। तर त्यो प्रयासमाथि वाद विवाद र प्रतिवाद धेरै भए। तर तपाईँले भन्नुभयो अनुसार कम्तीमा एकरूप हुनु पर्यो र प्रयोगकर्ताहरूलाई सहज हुनु पर्यो। अब यसमा म यो एउटा बुँदालाई यथावत राखेर अब तपाईँको आर्टिकलकै अर्को एउटा बुँदामाथि प्रवेश गर्छु।
म यो बालकृष्ण गुरुको कुरा निकाल्नु भयो कि बालकृष्ण पोखरेल प्रधान सम्पादक भएर निकालिएको नेपाली बृहत नेपाली शब्दकोश 2042 सालमा सम्बद्ध
बृहत नेपाली शब्दकोश 40 साल।
त्यो त्यसै शब्दकोशलाई म हिमाल पत्रिका सुरुको 2 महिने हिमाल पत्रिकाको सम्पादक हुँदा हामीले के निधो गऱ्यौँ भने यही शब्दकोशलाई आधार मानेर अगाडि बढ्ने। त्यसमा के छ, हामी लन्डन कसरी लेख्थ्यौँ, ल आधा अण। बालकृष्ण गुरुले के गरिदिनु भयो, त्यसलाई अण होइन नराख्ने, निगुरुमुन्टे न, लन्डन ओके। सहरलाई तालव्य स लेखिन्थ्यो, बालकृष्ण गुरुले भन्नुभयो दन्त्य स राख्नुहोस्, हामीले त्यही मान्यौँ। शेर्पालाई पहिले त तालव्य सको उपयोग हुन्थ्यो, उहाँले त्यसमा लेखिदिनु भयो दन्त्य स।
यो म अब समय अलिकति उहाँहरूले हामीलाई सङ्केत गर्नुभयो।
सुन्न एक, ए सरी,
म एउटा तेस्रो अर्को मुद्दामा चाहिँ मैले तपाईँको आर्टिकलको एउटा कुरा, जस्तो यो मोटो स र पातलो सको समस्या चाहिँ कहाँ गएर झगडामा पऱ्यो भने साईमा गएर झगडामा पऱ्यो।
ओ म त्यही भन्न चाहन्थेँ,
मोटो सवाला साई र पातलो सवाला साई, श्रीपाद साईहरू चाहिँ श्रीपाद साईहरूलाई पातलो स लेख्न मिलेन, दन्ते स लेख्न मिलेन, यस्तो खालको विवादहरू भयो। तेस्रो अर्को एउटा मुद्दा चाहिँ नेपाली भाषाका वक्ताहरूले नेपाली भाषाको माया गर्ने, नेपाली तथ्याङ्क अनुसार कम्तीमा 50% नेपालीहरू, नेपाली जनताहरू नेपाली भाषा पहिलो भाषाको रूपमा बोल्दैनन्। उनीहरूले बोल्ने भाषा अर्कै छ, गैर नेपाली छ, तर नेपाली भाषा बोल्नु उनीहरूको लागि, लेख्नु उनीहरूको लागि एउटा अनिवार्यता जस्तै छ। उनीहरूले बोल्ने नेपाली भाषा र उनीहरूले लेख्ने नेपाली भाषा अनि हामीले दाबी गरिराखेको आधिकारिक नेपाली भाषा, त्यो बिचमा कसरी समायोजन गर्न सकिन्छ भन्ने मलाई लागिरहन्छ। जस्तो यो लेखमा तपाईँले के भन्नुभएको छ भने यो अरू भाषाका वक्ताहरूले बोल्ने भाषाको कारणले गर्दाखेरि नेपाली अलिकति नेपालीलाई डिस्टर्ब भयो कि भन्ने जस्तो मैले बुझेँ, होइन?
त्यसो भनेको छु र होइन होला,
तर अरू भाषाका मान्छेहरूले पनि नेपालीको मानकलाई स्वीकार्नु पर्यो भन्ने थियो नि त, होइन?
होइन मैले प्रष्ट भन्ने हो भने जिब्रो नचपाइकन र खुट्टा नकमाइकन भन्ने हो भने के हो भने नेपाली वा व्यवस्था छ, एक किसिमको व्याकरण छैन। र के भने अघि खातेको कुरा आयो, त्यो खाते बालक छ नि जसको कुनै भरण पोषण राम्रो रहेछ भने त्यो आफै हुर्किन्छ कि उमेरसँगै हुन्छ, तर असल मान्छे हुँदैन नि। हाम्रो भाषा पनि हुन्छ, जतासुकै जान्छ, हामीलाई त असल भाषा चाहिएको नि। तसर्थ मानकीकरण भएन, एकरूप भएको व्याकरण भएन, त्यो छँदैछ। अब अर्को हेर्नुहोस्, व्यवहारकर्ताहरूले प्रयोक्ताहरूले फेरि यसलाई प्रहार गरिरहेछन्, त्यो म भन्न चाहन्छु।
यो अब यसलाई
एउटा पहिचानको एउटा जुन आन्दोलन यहाँ बढ्यो हो, गुरुङले गुरुङ भाषा, मगरले मगर भाषा, हरेकले आफ्नो भाषा बोल्ने, उनीहरूले हेर्नुहोस्, यहाँ अलिकति के भनौँ, पाखण्डपन छ अलिकति। तिनीहरूले के देखाउँदैछन् कि क्या हो? ओहो, कति छिटै भन्न कति छ कति है।
अब
जे होस्, उनीहरूले नेपाली भाषालाई नेपाली भाषा र खस भाषा भन्छन् के। ती लेखकहरू छन्, कविहरू छन्, केमा लेख्छन्? नेपालीमा लेख्छन्। आफ्नो मातृभाषा भन्ने जो दाबी गर्छन् त्यसमा लेखिरहेका छैनन्। त्यसले प्रहार गरिरहेछ। अरे नेपाली भाषा भयो यो, अब खस भाषा रहेन, यसलाई पर्वतीय भाषा पनि भनिन्थ्यो, गोर्खे भाषा पनि भनिन्थ्यो पहिले। तर हामीले नेपाली भाषा भन्ने स्वीकार गरेर मानौँ न, किन गाली गर्नुहुन्छ? एउटा त्यो छ पक्ष। अर्को पक्ष चाहिँ फेरि हाम्रो मातृभाषा हामी त भन्ने किटेरै भन्दा खस आर्यहरू उनीहरू के ठान्छन्? आफूलाई अभिमन्यु ठान्छन्, जसले सुभद्राको कोखमै चक्रव्यूह तोड्न जानेको थियो। भाषा त हाम्रो यो के छ, केही गर्नै पर्दैन, यति व्यवस्था छ। गलत उनीहरूले गरिरहेका हुन्छन्। हेर्नुहोस्, कतिपय सरकारी कार्यालयको सूचना पार्टीहरूमा गलत तरिकाले व्याकरण को के नमानिकन लेखिएका छन्।
यो भाषा सम्बन्धी वास्तवमा भन्नुपर्ने कुराहरू धेरै थिए छन्। यो प्रश्न उत्तरको समय भइसक्यो भन्ने छ।
ल ल ठिक छ, ठिक छ।
म संक्षेपमा एउटा अलिकति जस्तो भाषा प्रत्येक मान्छेको आफ्नो भाषाप्रतिको एउटा मैले झुलुङ्गोमा सिकेको, आमाको काखमा सिकेको, खेल्दा खेल्दै सिकेको भाषा, त्यसको मान्छेलाई एक खालको भावुकता हुन्छ। र भाषाको चाहिँ यो भावुकता जुन इमोसनसँग जोडिएको, मलाई एउटा उदाहरण विशेष गरी बेल्जियममा जुन बोलिने डच, बेल्जियममा बोलिने डच भाषालाई बेल्जियमहरू फ्लेमिस भन्छन्, डच भन्दैनन्, फ्लेमिस भन्छन्। युरोपको राष्ट्रियता भाषामा आधारित छ। स्लोभेनिया होस् अथवा बोस्निया होस् अथवा चाहिँ युगोस्लाभियाको सातवटा टुक्रा जोडिएको भाषालाई दबाएर हो, सातवटा टुक्रा, सातभन्दा बढी टुक्रा भए त्यो पनि भाषाकै कारणले।
भयो अहिले।
अब स्लोभेनियाले आफ्नै भाषा एकाअर्काको बुझ्छन् तर फरक फरक भाषा बोलिरहेका भन्छन् उनीहरू। जस्तो बेल्जियमको डचहरूले डेमोक्रेसीको सी क, क्रेसीको कलाई उनीहरू के लेख्न चाहन्छन्। किन के लेख्छन् भने फ्रेन्चहरूले सी लेख्छन्, फ्रेन्चभन्दा आफूलाई फरक देखाउन डेमोक्रेसीलाई क लेख्छन्, उनीहरूले के लेख्छन्। त्यही डच स्पिकरहरू नेदरल्यान्डका डचहरूले त्यही डेमोक्रेसीलाई सी लेख्छन्, किनभने उनीहरू जर्मनहरूले के लेख्छन्, जर्मनभन्दा आफूलाई फरक देखाउनलाई सी लेख्छन्। डेमोक्रेसी नै हो शब्द, स्पेलिङ त्यही हो। नेदरल्यान्डका डचले बोल्ने र बेल्जियमका डचले बोल्ने, आफूलाई फरक देखाउन फरक स्पेलिङ प्रयोग गर्ने, फरक खालको उच्चारण गर्ने, विशेष गरी जस्तो उर्दू हिन्दीको जस्तो विवाद सबैतिर रहन्छ। यो भाषाको भावुकताका कुरा, इमोसनका कुरा, यो फेरि फेरि पनि हामीले बहस गर्न सक्छौँ। अब हामी यो कुरा टुङ्ग्याएर उहाँले टाइम अप गरेको हुनाले केही प्रश्नहरूलाई
होइन, म एउटा कुरा, अघि डाक्टरका कुराहरू तपाईँले निकै वार्ता सुन्नुभयो, डाक्टरले नि
अब केही प्रश्नहरू, भावुकताका कुराहरू अब केही 5-10 मिनट पर्खिनु होला। हाम्रो चाहिँ
एकछिन म एउटा कुरा चाहिँ नि म झन्डै बिर्सेको,
संक्षेपमा भनेर उहाँहरूलाई प्रश्न उत्तरको मौका दिइहालौँ।
अफकोर्स पक्का हो नि। त्यो एउटा कुरो, भाषा बिगार्नमा नि मिडियाको ठुलो हात छ, त्यो पनि म दोष दिन्छु।
यो महावाक्यपछि होइन
होइन, यहाँ म प्रमाण दिन्छु म,
होइन उहाँहरूलाई प्रश्न उत्तरको लागि हामी नभनौँ।
होइन म यो दिन्छु, मिडियाको ठुलो हात छ। क्यामेरा यहाँ फोकस गर्नुहोस् त, कहाँबाट खिचिरहनु भएको छ। जब शुद्धताको चल्छ सवाल, एभरेस्टको तिखा लाल। एभरेस्ट भन्ने यहाँ छ नि, हेर्नुहोस् त, यो मेरो औँला के देख्नुहुन्छ? यस्तो एभरेस्ट हुन्छ, यस्तो ए हुन्छ। या यो के छ? अ माथि एकार राखेको छ, अ माथि एकार रहन्छ। अघि यो मिडियाले हेर्न पर्ने।
अब यो रोकेर केही टिप्पणीहरू लिउँ, हामी छोडौँ। अब केही टिप्पणीहरूलाई हामीले लिउँ न, एक दुईटालाई मौका दिउँ,
ल हामी एकछिन, हामी दुईजनाले ओभरराइड गरौँ, तपाईँहरू प्रश्न गर्नुहोस् ल, बस्नुहोस्।
दुईटा दिनुहोस्,
तपाईँहरूलाई बोलाउनु भयो, त्यो गल्ती भयो।
त्यो दिनु न माइक।
ल माइक दिनुहोस् त, नत्र मेरो लिनुहोस्।
मेरो प्रश्न दुवैजनालाई छ, तर अब समयको अभाव छ, जसले दिए पनि हुन्छ, विशेष गरिकन वसन्त सरले दिनुभयो हुन्छ। यो चाहिँ मेरो राइट हो कि रङ हो भन्ने आन्सर भन्दा पनि मेरो एउटा जिज्ञासा मात्रै हो होइन। हाम्रो अहिले जेन्जीको भाषामा धेरै शब्दहरू परेको छ, जस्तो लास्टै हामीले भन्छौँ, लास्टै आज त लास्टै जाडो भयो भन्छौँ होइन। अनि अर्को चाहिँ नि कस्तो ल्याङ भयो भन्छौँ होइन। अनि लास्टै र ल्याङ चाहिँ अब त्यो हाम्रो एकदमै त्यो अहिले भनौँ न हामी सबैजनाले बोलिराखेको, हामीले बोल्दाखेरि एक घन्टामा बोल्दाखेरि लास्टै र लास्टै त धेरै नै हुन्छ होइन, ल्याङ चाहिँ अब कहिलेकाहीँ मात्रै आउन सक्छ।
5 मिनट,
यदि कसैले चाहिँ अब जस्तो के भन्छन् आफ्नो साहित्यमा लास्टै र ल्याङलाई लेख्यो भने अब तपाईँहरू एडिटर भयो भने तपाईँले रातो कलम लगाएर यसको सट्टामा के हुनसक्छ अथवा यसलाई हटाउनुपर्छ अथवा यो बिक्री के अरे यो यस्तो खालको भाषा, यो यस्तो खालको शब्द युज गर्नु हुँदैन भनेर तपाईँहरूको टिप्पणी चाहिँ कस्तो हुन्छ? यो राइट र रङको कुरा भन्दा नि मेरो जिज्ञासा मात्रै हो।
एकैचोटि लिउँ न, अरू पनि केही छ लिइहालौँ। प्रजातान्त्रिक अधिकार प्रयोग गर्नुहोस्। आयोजकले अलिकति नियन्त्रण गर्न खोज्यो।
अब लामो कुरा नगरिकन म प्रश्न मात्रै गर्छु। यो भाषामा अहिले जुन विकृतिहरू नेपालीमा आइराखेको छ, यसमा कोलोनियल रुलले इङ्ग्लिसको जुन दबदबा बढेको छ, जस्तो सलमान रुश्दीले सटानिक भर्सेस लेख्दाखेरि संसारभरि त्यो किताब चल्यो अनि पैसा पनि बेसरी कमायो। सायद यसरी नै आज हामीले अङ्ग्रेजी बोल्यो भने जागिर पाउँछ, ठुल्ठुलो सेमिनारमा भाग लिन पाउँछ। र यहाँ पनि तपाईँले यहाँ लेखेको छु मैले, NCL foundation Nepal literature festival, यहाँ मैले कुनै पनि नेपालीमा देखाएको छैन है, छ भने भन्नु होला। मेरो यही कुरा हो, अरू लामो कुरा नगरौँ।
अब एउटा लिउँ ल, ल उहाँहरूले दिनु भएन।
एउटा
अब हामीले चाहिँ यो भाषाको बहस फेरि फेरि पनि गरिरहन सकिन्छ, यसमा संक्षेपमा उत्तर दिउँ न।
होइन, म यो त बन्द गरेको छैन। यो हो कि अथोरिटेरियन भन्छ नि, अथोरिटेरियनिजम यो हो कि। एनिवे, यसको विरोधमा हामी उठ्छौँ। शिवानीजीले भनेको कुरा चाहिँ के हो भने त्यो हाम्रो व्यवहारमा आइसक्यो, व्यवहारित भइसक्यो। लास्टै ल्याङ ल्याङ, पहिले हामी कचकच भन्थ्यौँ, त्यसपछि र्याङ र्याङ भन्थ्यौँ हामी, त्यसपछि अब बढ्दा ल्याङ ल्याङ भइसक्यो। यो मेरो लागि नौलो कुरा हो, बुझ्नु भएन? तर त्यसलाई कसैले कुनै पात्रले बोलेको छ भने त्यो त्यस्तै राख्नु पर्यो, तर मानक नेपालीमा नहुन सक्छ। एक अर्को कुरो, चन्द्रबहादुर मेरा मित्रले भनेको कुरो, अङ्ग्रेजीको प्रभुत्व एकदमै बढाएको छ, कसैले इन्कार गर्न सक्दैन। अङ्ग्रेजी नसिकौँ भन्ने होइन, सिकौँ कि अङ्ग्रेजी, जर्मनी सिकौँ, स्पेनिस सिकौँ, चाइनिज सिकौँ, कति टुरिस्ट आउनु सक्नुहुन्छ, तपाईँले कति जागिर पाउनुहुन्छ। तर नेपाली भाषालाई बिगारेर होइन, नेपाली भाषा माया गर्नुहोस्, नेपाली भाषालाई मा बोल्नुहोस्, यसलाई अघि बढाउनुहोस्। किनभने एउटा अर्को पनि म कोटेबल कोट्स भन्छु, हाम्रो अहिले राष्ट्रिय गानमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छ नि, त्यो सयौँ थरीका फुललाई नेपाली भनेर एउटै मालामा राखिराख्ने धागो नेपाली भाषा हो, नबिर्सौँ यो कुरो।
हस्, अब यो एउटा शिवानीजीको कुरामा मेरो आफ्नो राय चाहिँ नयाँ शब्दहरू प्रवेश गर्नुपर्छ। त्यो नयाँ शब्दहरूलाई अहिले हामीले मानक मान्दैनौँ, तर हामी पछिको पुस्ताले पक्कै पनि मानक मान्नेछन्। अब जहाँसम्म अङ्ग्रेजी सिक्ने भन्ने छ, अङ्ग्रेजी सिक्न जरुरी छ। अङ्ग्रेजी बिना जस्तो चिनमा गए पनि अङ्ग्रेजी जतिसुकै चिन भने पनि अङ्ग्रेजी चाहिएको छ भनेपछि अहिले नेपाल जस्तो मुलुकको लागि अङ्ग्रेजी बिना त हामी काम गर्न सक्दैनौँ। तर नेपाली भाषाको शुद्धतालाई हामीले कायम राख्न प्रयास गऱ्यौँ भने त्यो कायम हुन सक्छ, हामीले गरेनौँ भने त्यो कायम रहँदैन। यति समय सुनिदिनु भयो हाम्रो गन्थन, यहाँहरू सबैलाई धन्यवाद।
ल धन्यवाद भाइहरू, नरिसाउँ है, मलाई अझै भोलि पनि बस्नु छ क्या।